अहिले सरिता र म गेस्टहरू लिएर आइसकेका छौँ। मैले गेस्टहरू भने कहिले अरूलाई एउटा गेस्ट हुनुहुन्थ्यो भने आज हामीसँग दुईवटा एकदम इन्ट्रेस्टिङ गेस्ट हुनुहुन्छ। उहाँ दिदिबहिनी हुनुहुन्छ, उहाँ युवा उद्यमीहरू हुनुहुन्छ, उहाँ उरुषा र अरुणिमा श्रेष्ठ हुनुहुन्छ। उहाँलाई हामीले कार्यक्रममा निम्ताएका थियौँ, आउनु भएको छ। Welcome to the show. नमस्कार।
नमस्ते, thank you so much.
Thank you so much.
म त क्वेसन सोधि पनि हाल्छु, समय छोटो छ।
हजुर,
भर्खरै यहाँहरू एउटा अवार्डले सम्मानित हुनुभएको थियो, त्यो अवार्ड के थियो र के का लागि थियो?
हजुर।
पहिला यहाँलाई सोधिहालेँ।
हामीले चाहिँ Summit Women of the Year 2021 भनेर हामीले उपाधि जितेका छौँ। त्यो चाहिँ नेपालमै भएका महिला उद्यमीहरू मध्ये हाम्रो 160 कन्टेस्टेन्ट्सहरू थियौँ होइन, उहाँहरूको मध्ये हामी चाहिँ फर्स्ट आयौँ होइन, त्यही नै हो हाम्रो अचिभमेन्ट चाहिँ।
तपाईँको गजब अचिभमेन्ट छ, बधाई छ तपाईँहरूलाई होइन।
हजुर हजुर, thank you.
उरुषालाई सोधौँ मलाई, तपाईँको मोटिभेसन के त?
हजुर।
तपाईँले यत्रो युवा अवस्थामा यस्तो राम्रो काम गर्नुभएको छ, अवार्ड जित्नु भएको छ, तपाईँको यहाँ प्रडक्टहरू हामी देखिरहेको छौँ होइन, म यहाँ लो पनि लागिसकेको छ होइन, तपाईँको मोटिभेसन के यस्तो यो क्षेत्रमा जानुको लागि?
हजुर। हजुर। हाम्रो चाहिँ बच्चै बेलादेखि एउटा सपना थियो कि केही गरौँ, आफ्नै एउटा बिजनेस गरौँ, आफ्नै कम्पनी खोलौँ, हुन्छ नि, एउटा बिजनेस ओन गरौँ भनेर चाहिँ बच्चै बेलादेखि एउटा सपना थियो। र त्यो सपना चाहिँ हामीले अब हाम्रो पार्ट टाइम जबहरू गर्दै जाँदाखेरि चाहिँ हामीले एउटा, सरी, फुल टाइम जब गर्दै जाँदाखेरि चाहिँ हामीले एउटा पार्ट टाइम बिजनेस पनि भनेर खोल्यौँ है। अनि सो हामीले चाहिँ फर्स्टमा ह्यान्डक्राफ्टेड चक्लेट्सबाट स्टार्ट गऱ्यौँ र त्यो गर्दै जाँदाखेरि चाहिँ एकदम राम्रो डिमान्ड भयो र राम्रो डिमान्ड हुँदाखेरि चाहिँ हामीलाई बिजनेस र जब सँगसँगै लड्न चाहिँ अलिकति हेक्टिक भयो। त्यही भएर चाहिँ हामीले चाहिँ अब ओके, सो टिटो फ्रिटो फुड्समा नै हामी फुल टाइम दिउँ अब भनेर चाहिँ हाम्रो एउटा सोच थियो। सो त्यही भएर चाहिँ हामीले अब हाम्रो जब्सहरू छोडेर चाहिँ हामीले टिटो फ्रिटो फुड्समा नै अब मार्केटमा रिसर्च गर्न थाल्यौँ, इन्टेन्स रिसर्च कि के कुन कुरा चाहिँ घरमा हामीले जहिले पनि युज गरिरहने सामान चाहिँ के छ र तर मार्केटमा अभाइलेबिलिटी चाहिँ त्यसको कम छ, कुन चाहिँ रहेछ त्यो सामान भनेर चाहिँ हामीले खोज्दै जाँदाखेरि चाहिँ हामीले यो जिन्जर गार्लिक पेस्टहरू भेटायौँ र त्यसैलाई नै हामीले प्रडक्ट अब रिसर्च एन्ड डेभलपमेन्ट भन्ने हुन्छ, त्यो गर्दै जाँदाखेरि चाहिँ हाम्रो एउटा राम्रो प्रडक्ट बन्यो र त्यसैलाई नै हामीले अगाडि बढायौँ। युवाहरू धेरैजना विदेश पनि जानुहुन्थ्यो। हामी अब 2017मा सुरु गर्दाखेरि चाहिँ धेरैजना बाहिर पनि जानुहुन्थ्यो, तर हामीलाई चाहिँ होइन, यहीँ बसेर नै केही गर्न सकिन्छ भन्ने चाहिँ एउटा होप थियो र त्यहीलाई नै हामीले लाइक पूर्ण गर्नको लागि चाहिँ हामीले ट्राई गऱ्यौँ र अहिले त्यो चाहिँ I guess achieve पनि गरिरहेछौँ।
एकदमै
Achieve भयो।
हामीसँग अगाडि यस्तो प्रडक्ट पनि छ। अभियसली तपाईँहरूले राम्रो गर्नुभयो होला, नत्र यत्तिकै त्यत्रो कम्पिटिसनलाई जितेर सम्मानित भइँदैन।
हजुर।
के के प्रडक्टहरू चाहिँ तपाईँहरूको छन् त मार्केटमा?
हाम्रो चाहिँ सुरुमा उहाँले भन्नुभएको जस्तै असर्टेड ह्यान्डक्राफ्टेड चक्लेट्सहरू छ होइन, त्यो बाहेक जिन्जर पेस्ट, गार्लिक पेस्ट, लप्सीको पेस्ट अनि लप्सी क्यान्डिज भयो, इम्युनिटी बुस्टर काडा भनेर हामीले कोरोना भाइरसको टाइममा डेभलप गरेको भयो होइन, अनि लप्सी पाउडरहरू छ, अनि नयाँ प्रडक्ट्सहरू पनि आउँदैछ मार्केटमा बिस्तारै। अब त्यो नेक्स्ट मन्थभित्र मार्केटमा आइसक्छ भनौँ न।
फलोअप पनि सोधिहालेँ, यी सबै सामानहरू जुन यहाँ छन्, यहाँले भन्नुभयो, हामीले कहाँ पाउँछौँ, कहाँ किन्न पाउँछौँ?
गर गर गर।
हामीले यो चाहिँ नेपालमा भएको सबै डिपार्टमेन्ट स्टोर्सहरू जस्तो कि भाटभटेनी, सेल्सबेरी होइन, अनि पछि बिग मार्ट, केके मार्ट, डेली ग्रोसरी तथा अनलाइन स्टोर्सहरू जस्तो कि दराज अनि त्यसपछि मेरो किरानाहरू जस्तो खेती भनेर सबैमा पाउँछौँ हामीले चाहिँ यो सामानहरू चाहिँ।
जस्तो तपाईँले भन्नुभयो नि, तपाईँहरू चाहिँ अब यो प्रडक्ट त तपाईँहरूसँग छ नै होइन, अब यस्तो कस्तो राम्रो प्रडक्टहरू छ यहाँ म हेर्दैछु होइन, लप्सी क्यान्डी यो जुन भन्नु र मटेरियल भन्नु अब लप्सी, तपाईँले के अरे फार्मर्सहरूबाट डिरेक्टली लिनुहुन्छ कि तपाईँको मिडल म्यान छ कि तपाईँले यो कसरी व्यवस्था गर्नुभएको छ यसको लागि?
हजुर। हजुर। हामीले चाहिँ फार्मर्सहरूबाट नै सकेसम्म चाहिँ फार्मर्सहरूबाट नै लिन ट्राई गरिरहेछौँ। पहिला चाहिँ मिडलम्यानहरूको थ्रु नै भएको थियो, किनभने पहिला हामी बिजनेसमा नयाँ नयाँ थियौँ, त्यति बेला चाहिँ हामीले अब गएर फार्मर्सहरू खोज्न चाहिँ अलिकति गाह्रो परेको थियो। त्यति बेला चाहिँ मिडलम्यानहरू चाहिँ युज हुनुभएको थियो। तर अहिले चाहिँ हामीले चाहिँ सकेसम्म फार्मर्सहरूलाई नै बेनिफिट हुने हिसाबले चाहिँ उहाँहरूसँग नै कन्ट्र्याक्ट जस्तै एउटा साइन गरेर कि हामी नै उहाँ हजुर, साइट भिजिट्सहरू गरेर।
साइट भिजिटहरू पनि गरेर होइन, फार्मर्सहरूसँग डाइरेक्ट कन्ट्याक्ट नै हामीले डेभलप गरेका छौँ, जिन्जर गार्लिक पेस्टमा पनि अनि पछि लप्सीकोमा केसमा पनि।
हजुर, फार्मर। हजुर, लप्सीमा पनि।
कस्तो राम्रो कुरा हो यो, म त अप्रिसिएट गरिरहेको छु कति धेरै अहिले होइन। तर अभियसली यो यति गर्दाखेरि तपाईँहरूलाई पनि त कति दुःखहरू थ्रु त जानु पर्यो होला। यो काम गर्दाखेरि यस्तो भइदिएको भए सहज हुन्थ्यो अथवा यसले गर्दा चाहिँ काम गर्न गाह्रो भयो भन्ने खालकाहरू चिजहरू चाहिँ के के छन् होला?
अब त्यो च्यालेन्जेसहरू त एभ्री डे हामीले स्टार्टिङ पोइन्टबाट नै हामीले फेस गर्दै गयौँ होइन। आइडिया थियो हामीसँग, ठुलो आइडिया थियो भनेर हाम्रो अब हामी एकदम खुसी भएर हामीले ल हाम्रो आइडिया डेभलप भयो, हामी फिल्डमा उत्र्यौँ होइन। तर फिल्डमा उत्रेपछि चाहिँ अब त्यो रियालिटी सक भनौँ न, नेपालमा र मटेरियल्सहरू पाउन, जस्तो कि र मटेरियल्सहरू छ, अब हाम्रो कृषिजन्य अब पदार्थहरू छ होइन, तर हाम्रो अब प्याकेजिङ वाइजहरू चाहिँ मेन हामीले च्यालेन्ज फेस गर्नु परेको चाहिँ त्यहाँ हो कि जस्तो कि ग्लास बोतलहरू नै नेपालमा बनिँदैन, बाहिरबाट इम्पोर्ट गर्नुपर्छ, प्लास्टिकको पाउचेसहरू पनि नेपालमा छैन, त्यो पनि बाहिरबाट इम्पोर्ट गर्नुपर्छ। इम्पोर्ट गर्दाखेरि ड्युटीहरू कति लाग्छ होइन, त्यो गर्दाखेरि अब कसलाई ट्रस्ट गर्ने त, इनिसियली त हामी सानो फन्डबाट स्टार्ट गरेको हुन्छ होइन, अब हामीले धेरै रिस्क बोकेको हुन्छ होइन, अनि कसलाई ट्रस्ट गर्ने, त्यस्तो फ्याक्टर्सहरूले चाहिँ हामीलाई अलिक च्यालेन्जिङ नै थियो त्यो कुराहरू। अनि त्यसलाई पनि हामीले अब रिस्क त लिनै पर्छ बिजनेसमा उत्रिसकेपछि त रिस्क त लिनै पर्छ। अलिअलि गर्दै हामीले च्यालेन्जहरू फेस गर्दै गयौँ, त्यो च्यालेन्जलाई उत्तीर्ण गर्दै गयौँ होइन। अनि हामी आज जहाँ छौँ हामी एकदम खुसी छौँ। हामीलाई धेरै नै हामीले लर्निङ पनि भयो यो जर्नीमा हाम्रो होइन, लाइक 4 इयर्सको जर्नीमा हामीले धेरै कुरा सिक्यौँ। अनि अब हामीलाई यति आइडिया छ कि कसैले हामीलाई केही हेल्प माग्यौँ भने पनि हामीले राम्रोसँग अब हाम्रो नयाँ अब हाम्रो कलेजकै हुन्छ नि जुनियर्सहरूले पनि सोधिराख्नुहुन्छ हामीलाई कसरी गर्ने के गर्ने भनेर, हामीले उहाँहरूलाई चाहिँ राम्रै आइडियाहरू चाहिँ अब आफूले सिकेको बुझेको होइन, यो कहाँ लिँदा हुन्छ के गर्दा बेटर हुन्छ भनेर चाहिँ हामीले उहाँहरूलाई सजेसनहरू दिइरहेको हुन्छौँ टाइम टाइममा।
सेयर गर्न सक्छौँ।
मलाई सोध्नु मन लाग्यो, तपाईँहरू अहिले पढिरहनु भएको छ कि पढाइ सकेको छ तपाईँहरूको?
हाम्रो चाहिँ पढाइ अब अलमोस्ट मेरो, म चाहिँ ग्याप इयर लिएको थिएँ मैले।
राइट,
सो मेरो चाहिँ मास्टर्स अब सकिन लाग्यो। म चाहिँ फर्स्टमा फुड टेक्नोलोजीमा ब्याचलर्स गरेको हो मैले, अनि अहिले चाहिँ न्युट्रिसन एन्ड डायटेटिक्समा मास्टर्स गर्दैछु।
ओके ओके,
अब मेरो लास्ट सेमेस्टर बाँकी छ। उहाँ चाहिँ उहाँको हजुर एमबिए।
मैले चाहिँ एमबिए गरेँ होइन, एमबिएमा राम्रै गोल्ड मेडलिस्ट हो म एमबिएमा।
राइट
सो पोखरा युनिभर्सिटीमा टप गरेको थिएँ।
राइट।
अनि त्यो सकिनासाथ मैले 2 इयर्स जब गरेँ होइन, IT कम्पनीमा जब गरेँ। अनि उहाँले भन्नुभएको अघि भन्नुभएको जस्तै पार्ट टाइम यो बिजनेस गरेँ, अब चाहिँ फुल टाइम नै टिटो फ्रिटो फुड्समा छु।
भनेपछि म
कम्बिनेसन
हजुर।
कम्बिनेसन भनौँ, यता फुड यता एमबिए भनेपछि गजब कम्बिनेसन। तपाईँको अब हुन त टिपिकल क्वेसन होला, परिवारले के भनिरहनु भएको छ त? तपाईँको परिवारमा यसलाई कसरी लिनुभएको छ? अथवा तपाईँलाई परिवारको अन्य सदस्य पनि यसमा इन्भल्भ हुनुहुन्छ हुनुहुन्न?
अन्य सदस्य कोही पनि इन्भल्भ छैन हाम्रो।
ए ओके, हुनुहुन्न।
हजुर, कोही पनि, हामी दुईजनाले आफै नै गरेको हो यो। फर्स्ट इनिसियल स्टार्टिङदेखि नै हामी दुवैजनाले, दुवैजनाको आइडिया र दुवैजनाको मेहनत भनौँ न, त्यसबाट सुरु भएको हो। परिवार पनि एकदमै सपोर्टिभ छ। मम ड्याड, अभियसली दिदीहरू, कजन्सहरू सबैजना नै एकदमै सपोर्टिभ हुनुहुन्छ। र अरू त लाइक हजुर
सुरुमा त तर यस्तो भयो, अब राम्रो, अब मेरो पनि पढाइ ब्याकग्राउन्ड राम्रो थियो, उहाँको पनि राम्रै थियो होइन। उहाँ आइएनजिओमा काम गरिराख्नु भएको थियो, म IT कम्पनीमा, पे पनि राम्रो थियो, पोजिसन पनि राम्रो थियो होइन। अनि जब छोड्दाखेरि चाहिँ परिवारहरूले अभियसली भन्छ त्यस्तो सिक्योर जब छोडेर किन योमा, किन गाह्रो गाह्रो कुरामा किन गइरहेछ तिमीहरू, तिमीहरूको सेक्योर छ, लाइफ सेक्योर्ड हुन्छ भनेर धेरै नै हामीले कन्भिन्स गर्नु पऱ्यो कि इभन मम ड्याडलाई पनि एक पोइन्ट अफ वान पोइन्ट अफ टाइममा चाहिँ हामीले कन्भिन्स गर्नु पऱ्यो।
जरुर जरुर, राइट,
तर बिस्तारै ग्रेजुअली चाहिँ उहाँहरूले पनि हाम्रो प्रडक्ट्सहरू अब डेभलप भएको हेर्दै जाँदाखेरि, मार्केटमा डिमान्ड भएको हेर्दै जाँदाखेरि चाहिँ उहाँहरू एकदमै खुसी हुनुहुन्छ होइन। हामीलाई अहिले स्टार्टिङमा चाहिँ अलिकति कन्भिन्सिङ गर्न चाहिँ अलिक
स्टार्टिङ टाइममा चाहिँ अलिकति गाह्रो भएको थियो कन्भिन्स गर्नुको लागि चाहिँ, बट then
ओके।
उ भएको थियो।
त्यहाँबाट आएपछि अहिले बिस्तारै सक्सेसफुल हुँदै जाँदाखेरि चाहिँ they are very supportive.
दुईजना दिदिबहिनी सिब्लिङ्सको यत्तिकै पनि कति कुरा नमिल्ने अथवा धेरै कुरा मिल्ने, अलिअलि झैझगडा त हुन्छ नै। त्यसमाथि पनि एज बिजनेस पार्टनर्स तपाईँहरूको अलिकति आइडियामा होइन यस्तो गरौँ अथवा यस्तो गरौँ भन्ने खालको हुन्छ कि हुँदैन?
त्यस्तो चाहिँ हुँदैन अहिलेसम्म। हामी चाहिँ एउटा रेस्पेक्ट पनि हुन्छ रहेछ कि अब त्यो अब अरू दिदीबहिनीभन्दा हाम्रोमा कति छ त्यो चाहिँ थाहा भएन। झगडा त सानो सानो कुरामा हुन्छ, तर हामी चाहिँ यस्तो छ कि यो त भइराख्ने कुरा हो होइन, लङ टर्ममा हाम्रो एउटा आइडिया छ, हाम्रो एउटा एम छ होइन, हामीलाई त्यो एममा फोकस गर्नु छ भनेर सानो सानो अब सानो सानो भइरहेको छ, तर त्यसलाई हामीले कहिले पनि सिरियसली लिँदैनौँ। हामीलाई एकअर्काको बानी थाहा हुन्छ अनि त्यो
एक राति, हजुर, एक राति झगडा भयो भने भोलि बिहान अगेन, because बिजनेसको अभियसली बिजनेसको लाइक कामहरू धेरै हुन्छ, सो अगेन फेरि के अरे अब भोलि के गर्ने त भनेर प्लान गर्नु परिहाल्छ।
we are back to normal के। यहाँ
सो सानो सानो झगडा त अब अभियसली जसको पनि हुन्छ, त्यो I think normal सिस्टर्सहरूमा हुने त्यो सानो सानो हो।
मलाई सोध्नु होला, यो दुवै तपाईँहरू दुवैको प्रडक्ट चाहिँ यो यहाँ म अदुवा देखेको छु होइन, यो लप्सी भइहाल्यो, टिटो फ्रिटो, यो पनि टिटो फ्रिटो नै हो?
हजुर हजुर,
दुवै तपाईँको टिटो फ्रिटो भनेको कम्पनीको नाम।
हजुर, टिटो फिटो नै हो। हजुर,
तपाईँको अब यसबारे बुझ्नु पऱ्यो भने तपाईँको वेबसाइट पनि होला या फेसबुक पेज होला, के होला?
वेबसाइट पनि छ। हजुर हजुर हजुर, टिटो फिटो फुड्स भनेर छ हाम्रो, अनि टिटो फिटो चक्लेट्स भनेर छ छुट्टै।
टिटो फ्रिटो होइन त? टिटो फ्रिटो फुड्स चक्लेट्स भन्ने पनि छ, दुवै छ तपाईँको प्रडक्ट।
हजुर हजुर,
अनि तपाईँले अब यो तपाईँको प्रडक्टको क्वालिटी कन्ट्रोल कसरी गर्नुहुन्छ? क्वालिटी त कन्ट्रोल गर्नै पऱ्यो, अब एक्सपायरी डेट होला, ऊ होला, तपाईँले कसरी मेन्टेन गर्नुहुन्छ?
हजुर। सो क्वालिटी चाहिँ हाम्रो क्वालिटी अनुज्ञापत्र डिएफटिक्युसीबाट अनुज्ञापत्र प्राप्त नगरी त हामीले कुनै पनि सामान लन्च गर्नै मिल्दैन। फर्स्ट एन्ड फरमोस्ट है, फुड बिजनेस हो। सो फुडमा चाहिँ हामीले चाहिँ क्वालिटीमा पनि एकदम ध्यान दिनुपर्छ।
Right,
र म पनि फुड ब्याकग्राउन्डको भएर र उहाँ पनि एकदम धेरै हाइजिन एन्ड सेनिटेसनमा एकदम अवेर हुनुहुन्छ। अहिले हाम्रो सबैजना स्टाफलाई पनि हामीले त्यही अनुसार नै ट्रेन गराएको छौँ क्वालिटी वाइज। र त्यही भएर पनि हामीले चाहिँ अब क्वालिटी मेन्टेन गर्दाखेरि चाहिँ हामीले एभ्री इयर यो प्रडक्ट्सहरू चाहिँ एभ्री इयर डिएफटिक्युसी, नेपाल गभर्मेन्टको डिएफटिक्युसीमा लगेर ल्याब टेस्टिङ गराइन्छ र त्यहाँबाट अनुज्ञा पत्र फर्स्टमा प्राप्त गरिन्छ र त्यसपछि चाहिँ एभ्री टाइम, हजुर, एभ्री इयर रिन्यू गरिसकेपछि मात्रै यो चाहिँ मार्केटमा पठाउन मिल्छ भनौँ न।
रिन्यू गर्नुपर्छ एभ्री इयर।
okay,
so तर त्योभन्दा पनि बिच बिचमा पनि हामीले आफै पनि ल्याब टेस्टिङहरू गरेर चाहिँ quality approve गराइरहेको हुन्छौँ।
right right, ओके.
जस्तै अब कति चिजहरूमा भनौँ न, अब यो लप्सीकै गुदीमा भन्नु पऱ्यो भने best before 12 months from manufacture date भनेको छ। आफूले बनाएको प्रडक्टहरू चाहिँ सबै बिक्री नभएर खेर फाल्नु परेको अवस्था आएको छ कि छैन, के छ यस्तो चाहिँ?
खेर फाल्नुपर्ने अवस्था चाहिँ अब अलिअलि सामान होला, किनभने हाम्रो सिसाको बोटल्सहरू छ मोस्टली होइन। डिपार्टमेन्ट स्टोर्सहरूमा जाँदाखेरि उहाँहरूले मेबी कुनै डिपार्टमेन्ट स्टोर्सहरूमा राम्ररी ह्यान्डल भइँदैन, उहाँहरूले राम्ररी नै ह्यान्डल गर्न खोज्दा खोज्दै पनि अब सिसाको बोटल्सहरू अलि धेरै फ्रेजिल हुन्छ। सो त्यो फुट्ने अवस्थाहरू त्यस्तो त भइहाल्छ। त्योभन्दा बाहेक चाहिँ हामीले अब खेरै फाल्नुपर्ने अवस्था चाहिँ आएको छैन।
तपाईँ सोध्नु होला, अब जस्ट तपाईँ एमबिएमा हुनुहुन्छ, बिजनेसको मोडल जहिले पनि you have to expand. अहिले त तपाईँले नेपाल मार्केट, अहिले त नेपाली मार्केट भनौँ न, तपाईँको मार्केट अहिले के छ रिच? काठमाडौँ मात्रै हो कि देशभरि हो कि अथवा तपाईँ विदेश पनि ट्राई गर्नुभएको छ?
हाम्रो चाहिँ अहिलेलाई चाहिँ हामीले नेपालभरि नै रिच गर्न कोसिस गरिरहेको छौँ, अनि नेपालभरिको सुपर मार्केटहरू सबैमा पाउँछ।
ओके, अनि विदेश?
नेपाल विदेशमा पनि हामीले प्लान गर्दैछौँ बिस्तारै, अस्ट्रेलिया होइन, अनि युएसमा कुरा हुँदैछ।
ओके ओके,
यो लप्सीको सामानहरू चाहिँ धेरै उता एक्सपोर्ट हुने गरिन्छ होइन, डिमान्ड एकदमै छ।
जरुर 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 जरुर,
अस्ट्रेलिया जस्तो ठाउँमा जहाँ नेपाली पपुलेसन एकदम हाई छ होइन, त्यहाँ एकदमै राम्रो डिमान्ड छ। अनि हाम्रो अहिले अब यसो हुन्छ कि त्यसको लागि छुट्टै टेस्टिङहरू गर्नुपर्ने हुन्छ कि उताको ल्याबमा छुट्टै टेस्टिङहरू गर्नुपर्ने हुन्छ होइन, त्यसको प्रोसेस चाहिँ भइरहेछ।
of course,
I think 1-2 मन्थ्समा चाहिँ त्यो पनि यो कोरोना भाइरसले गर्दा अलिकति त्यो प्रोसेसलाई डिले भयो, नत्र हाम्रो त्योभन्दा अगाडि नै थियो प्लान एक्सपोर्ट गर्ने होइन।
okay
अब यो 1 मन्थमा चाहिँ हामीले अस्ट्रेलियामा पनि पठाउँछौँ सामान चाहिँ।
नेपाली मार्केटको डिमान्ड
हजुर,
हजुर,
फुलफिल गर्न सकिराख्नु भएको छ तपाईँहरूले?
अहिलेसम्म चाहिँ सकि नै रहेछौँ भनौँ न।
यो लप्सी क्यान्डीको चाहिँ यस्तो हुन्छ कि एकदमै धेरै डिमान्ड छ कि तपाईँले क्वालिटी दिनुभयो भने होइन, यो हामीले नै फुलफिल गर्न सक्दैनौँ कि, त्यस्तो डिमान्ड छ कि नेपाली मार्केटमा।
अब हजुर
okay okay,
अनि त्यो भएको कारणले चाहिँ यसको स्कोप पनि एकदमै राम्रो छ। लप्सी क्यान्डी
प्रडक्सन पनि एकदम धेरै छ होला, लप्सी क्यान्डी बनाउनेहरू त धेरै पनि हुनुहुन्छ।
हजुर,
धेरै छ, तर लप्सी क्यान्डी बनाउने एकदमै धेरै छ कम्पनीजहरू, तर हाइजिन क्वालिटीमा फोकस गर्ने कम्पनीजहरू हुन्छ नि एकदमै कम छ कि। त्यो कारणले पनि तपाईँले क्वालिटी दिनुभयो भने चाहिँ obviously people stick to your brand के, किनभने people are concern with hygiene. किनभने त्यो अब साङ्गातिर वा अलिक गाउँतिर बनाउने लप्सी क्यान्डिजहरू त people they want to eat lapsi candies, but उनीहरूलाई के कन्सर्न छ भने यो कसरी बनाइन्छ, यो पहिला पहिला भनिन्छ नि खुट्टाले उ गरेर बनाउँछ वा एकदम फोहोर इन त्यो कन्डिसनमा बनाउँछ भनेर त्यस्तो मेन्टालिटी छ कि।
हो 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 हो।
So if you give nice quality प्याकेजिङहरू सबै गरेर मान्छेहरूलाई ब्रान्डसँग एउटा कनेक्ट गरायो भने चाहिँ लोयल्टी चाहिँ छ एकदम। हजुर
तपाईँहरू दुईजनामा रिस्पोन्सिबिलिटी अब कसरी बाँड्नु भएको छ कम्पनी?
हजुर,
दुवैजना को फाउन्डर, तपाईँहरू बाहेक अरू कोही को फाउन्डर पनि हुन्छ यसमा कि तपाईँ?
हुनुहुन्न हामी दुवै।
ओके, त्यसो भए तपाईँको रिस्पोन्सिबिलिटी कसरी बाँड्नु भएको छ तपाईँले यो यसमा?
रेस्पोन्सिबिलिटी हामी चाहिँ अब दुवैजना इक्वली रेस्पोन्सिबल छौँ। उहाँले चाहिँ अब अभियसली एमबिए मार्केटिङको हुनुहुँदाखेरि चाहिँ उहाँले चाहिँ मार्केटिङ अलिक बढी हेर्नुहुन्छ, म चाहिँ अलिक प्रोडक्सन बढी हेर्छु।
जरुर।
तर it's not कि उहाँले मार्केटिङ मात्रै मैले प्रोडक्सन मात्र चाहिँ हेर्दैनौँ।
ए होइन, त्यसो होइन,
हामी बोथ इक्वली हामीले हेर्छौँ, किनभने यस्तो हुन्छ नि त।
उहाँले पनि हजुर, उहाँले पनि आइडियाजहरू नयाँ दिनुहुन्छ होइन, लाइक यो यो गर्न मिल्छ, यो प्रडक्टमा यो यो राख्न मिल्छ कि, यसरी यसलाई राम्रो बनाउन मिल्छ कि भनेर आइडियाजहरू सेयर गर्नुहुन्छ।
हजुर
रिसर्च पेपर्सहरू हाम्रो जहिले पनि सेयर्ड हुन्छ अनि मार्केटिङ आइडियाजहरू पनि त्यही अनुसार सेयर्ड हुन्छ।
राइट। ए
सो तिमी यो यति मात्रै हेर, म यति मात्रै हेर्छु भन्ने चाहिँ छैन।
Okay okay
सो हामी दुवैजनाले चाहिँ मिलेर यसलाई अगाडि लगिरहेको छौँ।
भोलि प्रब्लम्स आयो भने पनि we both are accountable equally, त्यसको रेस्पोन्सिबल हौँ
equally हजुर रेस्पोन्सिबल
okay
भनेर हामीले, उहाँले पनि मार्केटिङमा मलाई सजेसन दिनुहुन्छ, मैले पनि फुडमा उहाँलाई सजेसन पनि दिन्छु, help पनि गर्छु।
okay okay okay
So
As a Trito Frito company तपाईँले गर्नुभएको 4 वर्ष भयो भन्नुभयो है, अब 5 years down the road, where do you guys see yourself? एकदम क्लिसेड क्वेसन हो तर पनि।
5 years down the line चाहिँ हामीले यस्तै गरी नेपालमा उत्पादन भएका कृषिजन्य वस्तुहरूलाई प्रयोग गरेर नेपालमै प्रशोधन गरेर होइन, के के नयाँ प्रडक्ट्सहरू हामीले, यस्तो हो कि नेपालमा धेरै ग्याप्सहरू छ भन्दा नि नेपालमा यस्तो छ, धेरै कृषि उत्पादन हुन्छ तर त्यसलाई एक्सपोर्ट गरिन्छ बाहिर। जस्तो कि जिन्जरहरू भनौँ, नेपाल चाहिँ टप 5 एक्सपोर्टर्समा पर्छ कि जिन्जरको कुरामा। अनि त्यही कुरा प्रशोधन भएपछि नेपालले इम्पोर्ट गर्छ कि त्यो कुरालाई।
okay
ginger, अब जिन्जर पेस्टहरू बाहिरबाट नेपालमा आउँछ होइन, त्यो सट्टा नेपालमै किन उत्पादन नगर्ने त भन्ने हाम्रो विचार नै त्यही हो।
right
त्यस्तै गरेर हामीले लप्सीमा गयौँ होइन। अब त्यसै गरेर नयाँ नयाँ प्रडक्टहरू हामीले एनालाइज गर्दै, स्टडी गर्दै होइन, त्यो डेभलप गर्दै अब एउटा ठुलो अब हुन्छ नि नेपालको one of the largest women led business भनेर हामीलाई चाहिँ चिनाउनु मन छ संसारमा नै।
business.
okay. तपाईँहरूको अब आफूले गरिरहनु भएको छ तपाईँहरूले होइन, अब तपाईँको यो जुन नेटवर्क छ नि अथवा सहकार्य त गर्नु पर्ला नि, अरू यस्तै अन्टरप्रेनरहरूसँग तपाईँको लिङ्केज छ कि छैन?
हजुर,
मतलब आफूले गरिरहनु भएको छ, अरू अब हुन्छ नि यो क्षेत्रमा काम गरेका अरू महिला अथवा युवा पुरुष डजन्ट म्याटर, कसरी लिङ्केज गर्नुभएको छ या गर्नुभएको छैन अहिलेलाई?
हामीले चाहिँ हामी चाहिँ पहिला अब हामीले स्टार्ट गर्दाखेरि चाहिँ हाम्रो अब अभियसली बिजनेस गर्दाखेरि हाम्रो टाइम पनि हुँदैन, टाइम कन्स्ट्रेन्ट्सहरू धेरै हुन्छ।
Right.
सो हामी चाहिँ एउटा सानो बबलमा थियौँ कि लाइक we are working अनि वर्क गर्दै जाँदाखेरि चाहिँ अरूहरूसँग लिङ्क त्यति धेरै नहुने।
A
तर अहिले चाहिँ हामी अब डिफ्रेन्ट प्रोग्राम्सहरूमा धेरै पार्टिसिपेट गर्न खोजिरहेछौँ भनौँ न, सो that हामी सबै अन्टरप्रेनर्सहरू, नेपाली युथ अन्टरप्रेनर्सहरूसँग पनि लिङ्क गरौँ, उहाँहरूसँग पनि नयाँ बिजनेस आइडियाजहरू, सो फ्रेस माइन्ड्स कि। सो अस्ति पनि हामीले यो Summit Women of the Year अवार्डमा नै जाँदाखेरि पनि we didn't know much of them चाहिँ हामीले चिनेको थिएनौँ कि उहाँहरूलाई। सो उहाँ त्यहाँ जाँदाखेरि पनि हामीलाई त कस्तो लाइक कति धेरै फ्रेस आइडियाज, कति धेरै लाइक हुन्छ नि so many people, youth coming up with new ideas। अनि सो त्यहाँबाट चाहिँ एकदम रमाइलो पनि लाग्यो उहाँहरूसँग भेटघाट गर्दाखेरि। अनि we can always share something like हुन्छ नि उहाँहरूको डिफ्रेन्ट आइडियाज एन्ड एक्सपिरियन्स होला, हाम्रो डिफ्रेन्ट आइडियाज एन्ड एक्सपिरियन्स छ। सो त्यो सेयर गर्नुको लागि पनि अहिले चाहिँ हामीले डिफ्रेन्ट यो प्रोग्राम्सहरूमा चाहिँ धेरै पार्टिसिपेट गरेर उहाँहरूसँग लिङ्कअप गर्न खोजिरहेको छौँ। हामीले पहिला चाहिँ अब लाइक यो 2-3 इयर्सको बिचमा चाहिँ हामी एकदम बिजनेसमा नै यो स्टार्टअपको लागि नै इन्भल्भ भएर चाहिँ हामी त्यो नेटवर्क चाहिँ गर्न पाएनौँ फर्स्ट फर्स्टमा। तर नाउ चाहिँ we are starting to like participate into this and build a good strong network for Nepali youth entrepreneurs भनौँ न।
okay, fantastic fantastic.
That's nice. यो तपाईँहरूको प्रडक्टमध्ये सबैभन्दा बेस्ट सेलर प्रडक्ट, तपाईँहरूको बेस्ट सेलर चाहिँ कुन हो?
बेस्ट सेलर भनेर नै छैन, हाम्रो चाहिँ सबै नै बेस्ट सेलर भनौँ न होइन, किनभने अघि जस्तो भने जस्तै लप्सीको पनि एकदम राम्रो डिमान्ड छ, अदुवा लसुनको पनि हाम्रो अरू ब्रान्ड्सहरूभन्दा जुन मार्केटमा अलरेडी अभाइलेबल छ उहाँहरूको भन्दा हाम्रो क्वालिटी वाइज, टेस्ट वाइज राम्रो राम्रो चिनिएको छ होइन। सो जिन्जर गार्लिक पेस्ट र लप्सी क्यान्डी नै अहिलेलाई हाम्रो चाहिँ बेस्ट सेलर हो।
अब जाने जाने बेला हुनु हुन लाग्यो हाम्रो, भइसकेको छैन, हुनु हुन खोजिरहेको छ।
हजुर हजुर हजुर।
अब यसो जाँदा जाँदै तपाईँलाई सोध्न मन लाग्यो, अब एज अ अन्टरप्रेन्योर नै भनौँ न, यो देशमा तपाईँले अलिकति च्यालेन्जेस अहिले भन्नुभयो है होइन, ओभरअलमा कसैले तपाईँको क्षेत्रमा यसरी काम गर्न खोज्छ भने what are the motivating factors?
हजुर।
The motivating factor चाहिँ के छ तपाईँहरूलाई कि यो गर्दाखेरि भित्रबाट तपाईँलाई के लाग्छ, यो यसो नेपाल यसो गर्नुपर्छ या गर्नु पर्दैन, के लाग्छ तपाईँहरूलाई?
नेपाल चाहिँ अहिले अन्डर डेभलप कन्ट्रीमा चिनिन्छ होइन, त्यो भनेको नै एउटा अपर्च्युनिटी हो कि हाम्रो लागि चाहिँ त्यो भनेको नै एउटा अपर्च्युनिटी हो होइन।
हजुर हजुर
पिपल से that नेपालमा काम गर्ने वातावरण छैन भन्छ नि, what we say is वातावरण हामीले बनाउने हो कि हामी पनि पन्छिँदै गयौँ भने त भोलि कसले बनाउँछ नेपाललाई? हामीले अब त्यही भएर हामीले मार्केट ग्याप एनालाइसिस गरेर होइन, धेरै ग्याप छ कि नेपालमा, अब जुन हुन्छ नि मार्केट डिमान्डलाई फुलफिल गर्नेलाई हुन्छ नि धेरै ग्याप छ होइन। त्यो एनालाइज गर्दै हामीले नयाँ प्रडक्ट्सहरू, बिजनेस आइडियाहरू ल्याउँदै गयो भने नेपालमै बसेर एकदमै राम्रो कमाएर नेपालमै गर्न सकिन्छ कि बाहिर जानुपर्ने अवस्था नै आउँदैन।
ओके,
सो हामी future of Nepal depends on us के अहिलेको युथमा डिपेन्ड हुन्छ कि। अनि त्यो भन्दै अनि अहिलेको युथलाई चाहिँ we want to say कि don't go outside, नेपालमै केही गर्नु होइन, त्यही नै हो सबैभन्दा हाम्रो।
There's a heap of opportunities in Nepal, so go and grab it.
Yeah,
कस्तो रमाइलो लाग्दो रहेछ यस्तो कुराकानी सुन्दाखेरि। फेरि पनि अघि तपाईँले भन्नुभयो 5 years down the road म आफूलाई यहाँ देख्न चाहन्छु भनेर। We wish you good luck. It's very motivating to have you here.
Thank you.
Thank you.
thank you so much.
Thank you so much. It was very nice to have such a conversation with you guys.
Yeah, you guys as well.
तपाईँहरू पहिलोचोटि हाम्रो टेलिभिजन इन्टरभ्यू यसरी पहिलोचोटि भन्ने बुझ्दैछु हामीहरू।
हजुर, यो फर्स्ट टाइम नै हो हाम्रो टेलिभिजन इन्टरभ्यूमा।
हजुर।
Thank you for coming. हामीलाई जोइन गर्नुभयो र प्रडक्ट पनि ल्याएर देखाउनु पाउनुभयो। म चाहिँ कहिले सो सकेर आएर यसो च्याप्नु भन्नेमा रेडी छु म। Thank you very much once again
हजुर, thank you so
Thank you.
and good luck to both of you.
much.
तपाईँलाई शुभकामना छ र आउँदा दिनहरूमा धेरै प्रडक्ट ल्याउनु होला र हामीले चाख्ने मौका पाउँछौँ।
हजुर, ए हुन्छ, त्यो त स्योर।
Sure.
हस्, नमस्ते।
नमस्ते।
हस्, thank you.
Thank you so much.